चस्मा लाएर पनि हिँडेको नि त। बाघ भालु रतुवा सबै वनकुखुरा कालिज चरा पुतलीले फुल त पारेसिना। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोरले welcome back to my YouTube channel again. In म हुँ आरती मगर फ्रम म्याग्दी। तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ म बिहान बिहान कहाँ जाँदैछु वन जङ्गलको बाटो हिँडेर भनेपछि तपाईहरुलाई देखाउँदै नै छु साथीहरू। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेर्दै जानुहोला। उता हाम्रो घरको छिमेकी छिमेकी हामी मिलेर अनि माइतबाट आमा दिदी त हराएछ पछाडि मिलेर हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि यस्तो वन जङ्गलको बाटो हुँदै जाँदैछौँ है। कहाँ जाँदैछौँ त भन्दा देखाउने नै छु तपाईँहरूलाई। कृपया मेरो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला। आया अनि सन्चो हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्नुपर्छ। र मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। के स्याहा स्याहा भयो त आमा? र मलाई माया गर्ने मेरो फ्यामिली, युट्युब फ्यामिली जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि यो आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना छ साथीहरू। सो त्यही हो, अरू नयाँ नौलो खबर त केही छैन। म चाहिँ आज बिहान बिहान कताको साइड गरेँ त कताको यात्रा गर्दैछु। मेरो भ्लग हेर्दै जानु होला है त साथीहरू। फाइनल्ली साथीहरू हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। त्यहाँ उता देख्न सक्नुहुन्छ के भन्छ ओखरबटको भ्यू खासै राम्रोसँग त देखिएको छैन। के हो गया रे? हेलो हाई भनेको खै दिदी छामा आमा कता कता रोजित? हामी जाँदैछौँ साथीहरू यसरी रोटै रोडको वन जङ्गलको बाटो हुँदै, रोटै रोडको बाटो हुँदै अब चाहिँ हामी जाँदैछौँ। यी माथितिर यस्तो ठुलो जङ्गल छ। गुराँस फुलको बेला आएको भए कति राम्रो देखिन्थ्यो होला, तर आजभोलि चाहिँ यहाँ गुराँस सबै सकिसकेछ साथीहरू। हेलो रोजित, ओ रोजित, हेलो हेलो, हाई भन्न। रोजित आमा छोरा, यो यिनीहरू आमा छोरा हुन् साथीहरू। रोजित आज यहाँ घुम्न आएको रे फर्स्ट टाइम। अरू सबै गइसक्यो, हामी चाहिँ यहाँ जाँदैछौँ अहिले पो। यताबाट के डला साथीहरू, यहाँ चाहिँ आलु यस्तो भइसकेछ। यो ठाउँको नाम चाहिँ सिस्नरी हो। हामी चाहिँ आज सिस्नरी किरेमा आएको साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले सिस्नरीतिरको आलु, कालो आलु, कालो निलो आलु यस्तो फुल खेलेको रहेछ साथीहरू। अनि यहाँ पनि छ, यता सबै आलु खेती गरेको रहेछ साथीहरू। अनि माथितिर चाहिँ सबै खर्सुङको घाँस, सानो सानो रुख भएको खर्सुङको घाँस रहेछ। यस्तो रहेछ साथीहरू। यता हामी चाहिँ ओ पर त्यो देखिने डाँडाबाट यता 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 यस्तो घुमेर यहाँ आइपुग्यौँ। अनि उताको परको चाहिँ छाप के भन्छ अरे ओखरबोट, यहाँ तलतिरको चाहिँ सिस्नरीको ससप भन्ने ठाउँ साथीहरू त्यो चाहिँ। अनि यता देख्न सक्नुहुन्छ उता चाहिँ सिस्नरीको दल्ला भन्ने ठाउँ हो। हामी चाहिँ उताबाट यता घुमेर यहाँ आइपुग्यौँ। बल्ल बल्ल घाम लागेको ठाउँमा आइपुगेको छौँ साथीहरू। अनि यहाँ चाहिँ यो खर्सुङै खर्सुङको बुट्टा छ, सबै धेरै जसो खर्सुङको रहेछ बुट्टा।
अनि माथितिर चाहिँ यति ठुलो ठुलो डर लाग्ने भिड देखिरहेको छ साथीहरू। यहाँ चाहिँ कति बज्यो थाहा छैन, भर्खरै घाम झुल्केको जस्तो भइरहेछ क्या आमा। आया सँग म चाहिँ धेरै दिनपछि भेट भयो आमासँग। आज किरीमा जाँदैछु हामी तिन आमा छोरा छोरी। यस्तो फनक्कै कन्डामा कन्डा बाँध्ने पटुकी बाँधे जस्तो छ सिस्नरीको गाउँ। अझ किरे त अझै पर रहेछ साथीहरू, किरे त। यहाँ चाहिँ गाउँ एकदम फिजिएको छ, उहाँ एउटा उहाँ एउटा उहाँ एउटा छ। म चाहिँ धेरै वर्षपछि आएको हो यहाँ चाहिँ। आजभोलि रोड यो गाडी बाटो नआँदै आएको, आजभोलि चाहिँ यहाँ गाडी बाटो आइसकेको छ साथीहरू। कसको घर लाने यो यस्तो? हाँ ए गरेको दारा भएको र आइपुग्यौँ साथीहरू हामी चाहिँ सिस्नरीको स्कुल भएको ठाउँमा। अनि यहाँ चाहिँ यस्तो रहेको रहेछ सिस्नरीको स्कुल चाहिँ, पुरै कम्पाउन्ड गरेको यस्तो पो रहेछ नि त। अब बल खेल्ने पनि गराएको रहेछ नि ठुलै यो मेला लाने। ए पुरै कम्पाउन्ड भएछ साथीहरू। आजभोलि चाहिँ यति कुना काप्चामा भए पनि अलि विकसित हुँदै गएको छ है हाम्रो ठाउँतिर, होइन? हाम्रो ठाउँभन्दा पनि जताततै। तारा दिन गराएको अझ यहाँ हिमै त ऊ लाने मेला। राम्रो राम्रो पान पर्ने नि भन्नु। हामी चाहिँ गाउँ थाहा अब अब कम्पिलाको बसिलाने नि छैन कम्पिला कुरा। बसिलाने अघि जान्थे कसै कुरा छ मैले मामा। खाना खाऊ साथीहरू, खाना। अब त्यति बान खाऊ न, भोलिसित बान खाऊ खाऊ। अँ के तारा जाने, तारा जाने। फाइदा जान्छ भने त कसैको पनि थाहै छैन अहिले। के गरेछ भन्छौ र आमा?
कपाल टान्ने
भो भइहाल्छौँ।
मोबाइल पनि
साथीहरू हामी चाहिँ सुरु हालेर पनि खानासाना खाएर पेट डिम्मै बनाएर पेटमा अनेक थरी खाना भरेर अहिले चाहिँ घर फर्केको है साथीहरू। अनि घाम पनि एकदम लागेको छ अहिले त यता उता त उता पनि आइछ अहिले त, होइन त गाइज? हेलो साथी,
हाई हाई लो
पछाडि छन् कोही कोही, हामी छौँ अगाडि अगाडि। आया अब
रोट
अँ के गर्नु पर्यो क्या, पछि बुढी भए बेलामा हेर्नुहुन्छ नि त।
बुढी भइला त भन्छ
हामी मोबाइल बुढो म मोबाइल खेलाउँछौँ नि, कस्तो कुरा गरेको। चस्मा लाएर पनि हेर्ने को नि त
आयो
नि, चस्मा लाएर पनि हेर्ने हो नि। रोजित, ओ रोजित, यो रोजित के भन्छ रे, सिस्नरीको गाउँ घुम्न आएको, हेर्न आएको रे साथीहरू। रोजित, ओ रोजित, कस्तो भयो त तँलाई सिस्नरीको गाउँला भन्ने त? भन्न
के भन्छ अब?
लासले भुटुक्कै भएछन्। कस्तो भयो भन्न
माली हो तिमीको माली के र कान्छ यो होइन के उहाँ के त्यो फोन गरेको उता कमिला गरेको र
भन्न। रोजितको फर्स्ट सिस्नरी गाउँको एक्सप्रेसन कस्तो भयो भन्दा पनि भन्दैन है साथीहरूले चाहिँ।
सो अब चाहिँ अनेक थरी खाना खाएर घर फर्किँदैछौँ साथीहरू। बाटो फेरि यति लामो छ कि कति घन्टा लाग्छ रे आना?
कति लाग्यो कति लाग्यो थाहै छैन।
घरबाट आधा 2 3 3 4 घन्टा त लाग्छ क्या हिँडेर आउँदा चाहिँ,
लाग्दैन 3-4 घन्टा।
कि 2-3 घन्टा? अँ घरबाट आउँदा के 6 7 8 9 10 है।
कति बजी आइपुग्यो तिम्रो यहाँ?
हामी वहाँ 6 बजे आएको, अहिले त यहाँ 9 बजे आइपुगेपछि त 6 7 8 9 3 2-3 घन्टा त लाग्ने रहेछ क्या। हिँडेर चाहिँ 2-3 घन्टा लाग्दो रहेछ साथीहरू। गाडीमा चाहिँ कति लाग्छ थाहा छैन। म फर्स्ट आएको यहाँ धेरै वर्षपछि किरेमा। सो अब जाँदैछौँ, मेरो भ्लग हेर्दै जानुहोला। थाकी गयो यहाँ थाकिन्छ तिमी। आमाले चाहिँ यहाँ साग बोकेको साथीहरू, हामी चाहिँ सिस्नरीको एरियालाई सकाएर हाम्रो एरियातर्फ आइसक्यौँ। अनि यहाँ चाहिँ यति ठुलो जङ्गल छ, त्यस जङ्गलको बिचमा यस्तो रोड गाडी बाटो छ। यो चाहिँ हाम्रो मेरो माइती गाउँ मगरडाङ घरको पन्थोक जुग्जा हुँदै सिस्नरी जाने बाटो हो साथीहरू। यो चाहिँ यहाँ फेरि यति ठुलो जङ्गल छ कि यति ठुलो जङ्गल छ कि साथीहरू। यहाँ चाहिँ बाघ भालु रतुवा सबै वनकुखुरा कालिज चराचुरुङ्गीहरू धेरै पाइन्छन्। अहिले गएर अहिले आइदिउँ। क्रियामा जाने आउनेको मान्छेहरूको कम्पिटिसन छ साथीहरू। कोही चाहिँ बेलुकै गएर फर्किए, अनि हामी पनि बिहान गएर फर्किँदैछौँ। अनि अरू पनि कोही जाँदैछन्, कोही चाहिँ आइसके साथीहरू, कोही अनि धेरै जसो गाडीतिर पनि जान्छन्। यहाँ चाहिँ गाडी एकदम चलिरहेको छ, तर बाटोको दूरी टाढा भएर आयो हिजै जानु पर्ने, हिजै जानु पर्ने छ कि साथीहरू। यहाँ चाहिँ हिँडेर साध्य छैन। उता मेरो माइती गाउँको जङ्गल भयो, अनि यता पुन्थोक जुम्ताको जङ्गल भयो हो। त्यसैले यहाँ चाहिँ यति ठुलो जङ्गल छ। अनि यहाँ चाहिँ बारेको छ कि पुन्थोकको चाहिँ यहाँ दिँगाहरू चाहिँ जाँदैनन्, मान्छेहरू मात्रै जान्छ साथीहरू। त्यसैले वनभित्र पस्न पनि डर लाग्ने छ त साथीहरू। आया आज चाहिँ हिँड्दा हिँड्दै बिहानदेखि हिँड्दा हिँड्दै यति थाक्यो साथीहरू, तर के गर्नु हिँड्नु नै पर्यो। खाएको नखाएकै भयो, हिँड्दा हिँड्दै सकि भयो सबै। एक थुप्रोले ल्याएछन् के साग त जम्मा बोकेछन् है।
कोही पछि त रोपेको त ओरेको त मिठो नि त केही हो।
यो कौ रुपियाँको लान नि, यस्तो कौ रुपियाँको लान
पैसा त छ त।
के
एक साग पनि मुख फेर्ने पनि लेखन नै कुरा थियो।
अन्त तिम दुईटाको अझ ठुलो ठुलो मुठा रहेछ त नि 50 रुपियाँको।
त्यो तल नि त यसलाई त कपच्चा भने।
होइन होइन, हामीले त परै हो। पर टिप्दैको के टिप्दै थियो त्यो लुलीको आमा भाउजूलाई टिप्दो अन्त टाइममा किनेको के।
यो चाहिँ साथीहरू सिस्नरीबाट लिएको साग हो।
पछि हामीले भनेको एक बेला
अनि यसको 50 रुपियाँ मुठा हो रे।
साग त मिठो होला।
आजभोलि यस्तो पाइन्छ सिस्नरीतिर भन्नुपर्छ कि।
कस्तो त काठ चाहिन्छ नि त त्यो यो ऊ भनेको कस्तो
उ गरिसिना पुतलीले फुल त पारेसिना।
पान हाल्नु पारेछ रे।
अँ हत्रे
हेर्दै खाने गर्ने त्यसमा
उही 50 रुपियाँ ए यता भिन्दै उता भिन्दै हो र।
त्यो भर्खर टिप्दै टिप्ने पनि।
दुई भाइको साख्ने रुन के तिनीहरू एक छोरी
अन्त त्यो बेच्ने डोकोमा बेच्ने राखेको फेरि अर्कोले हो।
बेटा साईको छोरी हो क्या हो त्यो नि
अलङ अलङको छ त साग त नि त। अहिले साथीहरू म चाहिँ घर आइसकेको छु। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मैले लिएको कल्ला, केराउ, मटन नि। ए मेरो बाबुले ऐना हेरेर बसिरहेको छ यहाँ। म चाहिँ भर्खरै घर आइसकेको छु। अनि पानी आउला आउला जस्तो गरेको छ, आकाश गड्याङ गुडुङ गरेको छ नि साथी। सो तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन पऱ्यो like share subscribe and comment गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूले पुरै भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर भोलि पर्सिको दिन के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु। तर आजलाई bye bye, happy new year all of you guys, bye bye.